यो हो डुवर्स संवाद, तपाईको आवाज।
सेवा नै परम धर्म भन्ने उक्तिलाई आत्मसात गरी लेप्चा गाउँ निवासी भुवन राईको निजी वासस्थानमा हातैले नै मास्क निर्माण कार्यमा लागेकी छिन् रिमा राई, इच्छा राई र जरिना राई। गोरुबथानबाट महेश्वर प्रधानको यो रिपोर्ट।
हामीले चाहिँ अब यो त्यतिकै सल्लाह गऱ्यौँ हो, यो मास्कहरू चाहिँ यहाँनिर गाउँमा डिस्ट्रिब्युट गरौँ भनेर। अब जो जसले अब पाएको छैन उनीहरूलाई चाहिँ त्यही कारण यो हाम्रो पहिला ह्यान्डवर्क गरेर ह्यान्डवर्क गर्दाखेरि किनेको यो कपडा पनि थियो हाम्रोमा, त्यही कारण यही कपडाले हामी बनाउन थाल्यौँ। अनि यसलाई त्यही अब ब्याक्टेरिया जर्म्सहरू फ्री गर्नुको लागि हामीले त्यो स्टरलाइज पनि गरेको छौँ, प्रेसर कुकरमा हालेर त्यसलाई स्टिम दिएर त्यसलाई हामीले स्टरलाइज पनि गरेको छौँ। यो जर्म्स पनि फ्री छ, यो जुन जुन गरेर चाहिँ त्यो चाहिँ राखिरहेको छौँ र अरू पनि हामी बनाउँदैछौँ। त्यो बनाइसकेर हामी त्यसलाई पनि स्टरलाइज गर्ने नै छौँ।
तपाईँहरूको सोच यो कहाँबाट आयो कि मास्क बनाउनु पर्छ भनेर?
हामी अब त्यतिकै बात गर्दै गर्दा साथीले पनि भन्यो हामी अब केही गरौँ न भन्दाखेरि चाहिँ उसले भन्यो मास्कहरू बनाएर बाँड्दा हुँदैन भनेर भन्यो है। त्यही कारण त्यसो गर्दाखेरि चाहिँ हामीले त्यही स्टार्ट गर्नु थालेको बनाउनु।
तपाईँहरूको ग्रुप कतिजना हुनुहुन्छ यो मास्क बनाउने?
अहिले त हामी तिनजना छौँ, इच्छा, म, जरिना र अरू साथीहरूलाई पनि भनिदिएको छौँ हामीले, उनीहरूलाई पनि घर घरमा बसेर बनाऊँ भनेर सल्लाह गरेको छौँ। र हामी लास्टमा डिस्ट्रिब्युट गर्दा चाहिँ कवीर सेवा समिति उहाँहरूसँग पनि उयो गरेको छौँ र उहाँहरूलाई भनेर डिस्ट्रिब्युट चाहिँ उहाँहरूले गरिदिनु हुने भन्नुभएको छ।